यो साउ पनि नतिर्नुहोस्। लघुवित्तका मान्छे आयो भने नि केटाले केटालाई चुम्मा खाने, केटीले केटालाई चुम्मा खाने। कुरा बुझ्नु भएन? अब कालो मोसो दल्यो भने पक्रेर लगिहाल्दो रहेछन्। कालो मोसो पनि दल्ने दिन आउँछ, कुनै दिन आउला, तर अहिले चुम्मा खानु पर्यो है तपाईँहरूले। खाने कि नखाने? र तपाईँहरूले नतिर्नुहोस्, यी आफै बन्द हुन्छ। तपाईँहरूले जुन दिनदेखि यो पैसा तिर्न छोड्नुहुन्छ नि, यी आफै बन्द हुन्छ, यी आफै गाउँबाट हट्छन्। सबैभन्दा ठुलो दबाई पैसै तिर्न छोड्नुहोस् त, यी आफै बन्द हुन्छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि? तपाईँहरू यति भेला भएर नि लखेट्न सक्नु हुँदैन? अहिलेसम्म लखेटेको छ कि छैन? लखेटेको छ होइन? के अरे? हो, त्यसरी लखेट्न थाल्नुहोस् त, तपाईँहरू लखेट्नुहोस् त। बाख्राको पाठो तिर्नलाई लघुवित्तबाट पैसा लिएको छ, हात्तीको पैसा बुझाइसक्यो, अझै पैसा माग्न आउँछ। अनि तपाईँहरूले पैसा बुझाइसकेको छ, यो कुरा मैले बुझेको छु। अब तपाईँहरूले पैसा तिर्नु पर्दैन। राज्यले मिना गरेन भने मेरै कुरालाई मान्नुहोस्, मिनै भयो, भिडौँ न, मिनै भयो, मिनै भयो। तर तपाईँहरूले एक रुपियाँ पैसा पनि नतिर्नुहोस्। मैले देखेको छु नि, दबाई गर्नलाई छोडेर खाली पेट बसेर यो लघुवित्त र सहकारीको पैसा तिरेको छ, भात खान छोडेर पैसा तिरेको छ। अनि सरकार बोल्नुपर्छ कि पर्दैन? यहाँबाट यो ठाउँबाट जितेर जाने को हुन् नेता? सांसद को हुन्? शेखर कोइरालालाई समाउनु नि तपाईँहरूले। शेखर कोइरालालाई समाउनु। त्यसले गर्दाखेरि यिनीहरूबाट त केही हुँदै हुँदैन। शेखरबाट पनि हुँदैन, केपीबाट पनि हुँदैन, प्रचण्डबाट पनि हुँदैन। त्यो प्रेम आचार्यले नि अन्तिममा रवि लामिछाने पनि ती गएर भाँसिएपछि नि सबै रवि लामिछाने राजेन्द्र लिङ्गदेन सुमनको आश गरेर नभएपछि नि केही रहन्छ भनेर अनि पेट्रोल खनाएर आगो लगाएको हो नि भाइ। कुरा त्यो हो नि। यो देशमा नेता छैनन्, लुटेरा मात्रै छन्। यिनीहरूको पैसा दुबईमा छ। म यिनीहरूको चुनावमा आएको बेलामा म तपाईँहरूलाई रेकर्ड देखाइदिउँला घरसहित। पिर्न गर्नुहोस् यिनीहरूले कति पैसा लगेर बाहिर आएछ। मान्नुहोस् अबको 2 वर्षमा असारदेखि उता त कोभिडको बेलामा भन्दा बढी लास टिप्नुपर्छ। कोभिडमा त दिनको 120 जना सुन मरेका थिए, यहाँ 300 जति मर्छन् पर डे। यो मैले आन्दोलन सुरु गरेपछि मान्छे मर्ने कम भएको छ। यो दुर्गा प्रसाईको आन्दोलनले यो रोकेको छ, केही होला कि भनेर। र तपाईँलाई आज एउटा कुरो थाहा छ, सरकार केमा छ, सरकार प्रशासन केमा छ, सिडिओ कार्यालय केमा छ, सिडिओ साहब के भन्नुहुन्छ, खाएपछि तिर्नु पर्दैन भनेर एउटा गरिबलाई चेक बाउन्स अझ के गरेको हुँदो रहेछ, धितो पनि राखेको छ, त्यो ब्ल्याङ्क चेक लगेको हुँदो रहेछ, चेक भरेर अनि त्यहाँबाट चाहिँ चेक बाउन्स मुद्दामा पुलिसले लगेर मुद्दा चलाएको छ। यहाँ हेर्नुहोस् कति अपराध गरेको छ। अनि यस्ता सोझा सादा महिलालाई लगेर प्रहरी कस्टडीमा राखेको छ। के गरेको यो? यो गर्न खोजेको के हो? आज कति पीडित छ भने मेरो हस्पिटल छ, क्यान्सर हस्पिटल बिर्तामोडमा, रेडिएसन दिनुपर्ने हुन्छ। एकपल्ट रेडिएसन दिएको 10,000 रुपियाँ लाग्छ। त्यो 10,000 रुपियाँ पैसा बिचाएर जुटाएर त्यो लघुवित्तको किस्ता तिर्छ, बरु मर्न तयार छ। के गर्नु? लघुवित्त त्यो क्यान्सरभन्दा खतरा भयो। यहाँ क्यान्सरभन्दा खतरा भयो लघुवित्त। सहकारी ब्याङ्क, यो ब्याङ्क त साथी हो नि त। हेर्नुहोस् त आज। अनि ती लघुवित्त सहकारीका मान्छे के भन्छन् अरे भने दुर्गा प्रसाईको अभियानमा नलाग्नु है, दुर्गा प्रसाईले यसो उसो गर्छ आफ्नो लागि भन्थ्यो अरे। तर म तिनलाई के भन्छु भने मैले मेरो लागि गर्न खोजेको होइन, मलाई मेरो सरकारले मिना गर्नु पर्दैन, मलाई एक रुपियाँ पैसा ब्याज छुट गर्नु पर्दैन। म मागी खानेको सन्तान होइन, उनीहरू जस्तो लुटेर खानेको सन्तान होइन, म राम्रै परिवारको मान्छे हुँ। तर यो गरिबहरू जो सर्वहारा छ, जो भुइँ मान्छे छ, जो श्रीमानबाट विखण्डित भएर बसेको छ, हेर्नुहोस् श्रीमान साउदी अरबमा छ, श्रीमती जङ्गलमा छन्। पश्चिमतिरबाट 2.5 लाख परिवार, हेर्नुहोस् नेपालभरिबाट अहिले डाटा हेर्ने भने 2.5 लाख परिवार तपाईँको सिमानामा बसेका छन्, घरमा चाबी लगाएर। अस्ति मलाई फोन आएको थियो, त्यो सल्यानबाट घर छोडेको 15 दिन भयो अरे, दाङमा आएर बसेका छन् अरे। घरमा जाँदा लघुवित्तले समाउँदो रहेछ। फेरि यो कस्तो बनाइदिएको रहेछ भने महिला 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 महिलाको चाहिँ नि के मेरो बनाइदिएको हुँदो रहेछ। त्यो महिलाले गएर भाँडाको कुँडा पनि उठाएर लाने, लुगा सिरक ढसेना पनि लाने। यस्तो सिरक ढसेना लगेको परिवारलाई 1000 परिवारलाई मैले झापामा सिरक ढसेना बाँडेको छु। भनेपछि यो कहाँसम्मको अन्याय हो, कहाँसम्मको अत्याचार हो हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो ठुलो व्यापारीहरूलाई 5% ब्याजमा र यिनीहरूको ब्याज सानो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर तपाईँको चाहिँ नि 20 लाखदेखि मुनिको, चाहे 50,000 होस्, चाहे 2 लाख होस्, चाहे 10 लाख होस्, 20 लाखदेखि मुनिको ऋण राज्यले राष्ट्रियकरण गरेर म प्रधानमन्त्री हुँ र म तिमीहरूको गार्जेन हुँ र तिमीहरूको ऋण मिना गरेँ भनेर भन्नु पर्यो। त्यो भन्ने प्रधानमन्त्री खोजेको, त्यो भन्ने प्रधानमन्त्री खोजेको। त्यसले गर्दाखेरि हामीले चैत 24 गते भोलि धरानमा पनि कार्यक्रम राखेका छौँ, अहिले इनरुवामा पनि कार्यक्रम छ हाम्रो, अहिले इनरुवा पनि जान्छौँ, भोलि धरानमा छ भानुचोकमा। र हामी हाम्रो कार्यक्रम हामी नेपालभरि गर्दैछौँ। हामी पहिला गाउँ गाउँमा सबैलाई जनचेतना कार्यक्रम दिँदैछौँ। त्यतिखेरसम्ममा यो बजारका जिउँदा हुन्छ नि, यी मान्छे सास फेरेर जिउँदै भएर हिँडेका छन्, यिनको पनि भेजा घुस्छ कि व्यापार त यिनको चलेको छैन होइन, के गरेर ऋण तिर्छन् हेर्दैछौँ होइन। त्यसले गर्दाखेरि तपाईँको हामीले चैतको 24 गते नेपाल बन्द कार्यक्रम राखेका छौँ। त्यो नेपाल बन्द कार्यक्रममा तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला, तपाईँहरूले बन्द गराउनु होला यो मार्केट र बन्द गरेर अघि बढ्नुहोला। त्यतिखेर तपाईँहरूले चुनौती बिहोर्नु पऱ्यो भने जस्तो सुकै चुनौती बिहेरेर पनि तपाईँहरू अघि बढ्नुहोला। यो चाहिँ मेरो तपाईँहरूलाई स्पेसल निर्देशन छ है साथी हो, तपाईँहरूले बन्द गराउनु पर्यो यो मार्केट। त्यसले गर्दाखेरि हामी अब यस्तो देश भइसक्यो नि, गाउँमा लास उठाउने मान्छे छैन आज, लास पहाड सबै खाली भइसक्यो। युवा जति विदेशमा अलिअलि भएका मान्छेलाई मान्छे डिप्रेसन, प्रेसर र सुगर, अनि बेलुका भएपछि यहाँ परतिर नरेकोमा गएर रक्सी खायो यहाँका मान्छे, नरेको सेकुवामा, त्यो पनि बन्द भयो। ए भनेपछि त्यो पनि सकिएछ। अब घरमै क्वार्टर लिएर गएर खाने होला, त्यो पनि राम्रो क्वार्टर खाए त के होइन। त्यसले गर्दाखेरि यो विराटनगरका व्यापारी साथीभाइहरूलाई म के भन्छु भने यो कुरो राम्रो बुझ्नुहोस्। आज यो महिलाहरू जसरी पीडित भएका छन्, असार मसान्तमा तपाईँहरू त्योभन्दा नराम्ररी पीडित हुनुहुन्छ। अन्तिममा मजाक गर्दा गर्दै, माझीले मोज गर्दा गर्दै नाउ पनि डुबेको थियो अरे, आफू पनि डुबेको थियो अरे, गाउँ पनि डुबेको थियो अरे, तपाईँहरूको त्यही हालत होला। यो कुरा बुझ्नुहोस् तपाईँहरू। र यो हाम्रो चुनावी सभा पनि होइन, हामीलाई पचासौँ हजार मान्छे पनि चाहिए होइन। भगवान् कृष्णले के भनेको छ भने सत्य बोल्ने मान्छे एउटै भए काफी पुग्छ भनेर भनेको छ गीतामा। हामीलाई सत्य हिँड्ने मान्छे चाहिएको छ, झुटो काम गर्ने मान्छे चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म धेरै समय लिन, धेरै घाम पनि छ आज, मेरो इनरुवा पनि जानु छ। मैले अघि भने नि, महिला मानव अधिकार र ती पुरुष मानव अधिकार छन् नि, त्यो के लगाएर हिँड्थ्यो नि हाम्रा चरण पर्साईहरू कागजको टोपी लगाएर रुखमा मान्छे झुन्ड्याइरहेको छ लघुवित्त र सहकारीले, हो कि होइन? ब्याङ्कले झुन्ड्याइरहेको छ मान्छे। किन आज यो महिलाहरूको विषयमा किन बोल्दैनन् यिनीहरू? यो मानव अधिकार कर्मीहरू कसको उसमा दलाली गरेर बसेका छन्? र अघि यहाँ भाइले भन्नुभयो एकजना सहकारी मेरो साथी भनेर, मेरो साथी होइनन्। तुलसीको बारेमा त एकछिन, सहकारी यहाँ धेरै छन्, तर त्यो तुलसी सहकारीको मालिक मेरो साथी होइन।
उद्घोषिकाले भन्छ भन्नु न, म जो पीडित हाम्रो उद्घोषिकाले भन्छ भन्नु, पीडित म।
यो पीडित चाहिँ यी हाम्रो उद्घोषिका पनि हुन् सहकारी, अस्ति यिनलाई धेरै अप्ठ्यारो पारेको थियो। यो तुलसी सहकारीको विषयमा होइन फटाइ गरेको छ त, सहकारीकै विषयमा त बोले त अहिले सबै, तर स्पेसल त्यो तुलसी सहकारीको मालिक चाहिँ मेरो साथी पो होइन भनेर त म चिन्दै चिन्दिनँ। अब तपाईँले आएर अहिले मसँग फोटो खिच्दाखेरि तपाईँ मेरो साथी होइन नि त। अब म दिनभरि 200 जनासँग फोटो खिचेर हिँड्छु, फोटो खिचेकै भरमा साथी हुँदैन। तर यथार्थ के हो भन्दाखेरि लघुवित्त र सहकारी तपाईँको तुरुन्त खारेज हुनुपर्छ। तपाईँहरूले तपाईँहरूले यो ब्याज पनि नतिर्नुहोस्। मैले अस्ति पनि भनेको छु बेलबाडीमा। प्रवक्ता रमा सिंहज्यू, पदम पाण्डे दाई, सम्पूर्ण अभियन्ताहरू, मभन्दा अगाडि हाम्रो कण्डेलजीलाई बोलाउनु पर्थ्यो, अब मलाई बोलाइहाल्नुभयो। अर्को अभियन्ता हाम्रै अभियानका क्यान्डलजी पनि हुनुहुन्छ। सम्पूर्ण तथा पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी मित्रहरू, साथै यस हाम्रो कार्यक्रमलाई सुन्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर नेपालको दोस्रो ठुलो सिटी होइन यो, तर यहाँको जुन तपाईँहरूको यहाँका व्यापारीहरूलाई अप्ठ्यारो परेको छैन कि, यहाँका व्यापारीहरूलाई राम्रो छ कि, कि त यहाँ अलिक बढी मारवाडी भएर यसो उहाँहरूले यसो पाउनुहुन्छ कि होइन भनेदेखि यहाँ चौधरी समुदाय, थारू समुदाय, यसो उसलाई मात्रै अत्याचार परे जस्तो गरेर उहाँहरू मात्रै आउनु भएको छ, अरू व्यापारीहरू सुतेर बस्नु भएको छ। तर उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, म पनि राम्रै उद्योग धन्दा कल कारखाना गरेर बसेको मान्छे, म पनि 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे। आज विराटनगरको यो महेन्द्र चोकमा म किन आएको छु भन्दाखेरि यहाँका व्यापारीहरू नठगिउन्, यहाँका व्यक्तिहरू उठुन्, यहाँका परिवारले आफ्ना छोराछोरीसँग, आफ्ना बुहारीसँग, आफ्ना श्रीमानसँग बस्न पाउन् र घर एक होस् भनेर मात्रै आएको हो। म नेता बन्न आएको होइन र तपाईँहरूले नसोच्नुहोला यो कुनै चुनावी सभा पनि होइन, हामीलाई भोट पनि चाहिएको छैन, हामी तपाईँहरूसँग भोट पनि माग्न आएका होइन। कुरा के हो भन्दाखेरि हामीलाई गरी खान देऊ न, हामी गरी खान्छौँ, हामी बाँच्न चाहन्छौँ, हामीलाई गरी खाने मौका देऊ भनेर पटक पटक हामीले 34 वर्षदेखि अनुनय विनय गऱ्यौँ नेताहरूलाई, तर त्यो पाएनौँ हामीले। त्यसकै लागि, त्यसकै विरुद्धमा यो जनविद्रोहको यो सुरुवात भएको हो। र हामीले सुदूरपूर्वबाट मेचीको पुलबाट तामाको दियोमा राजाको हातबाट बत्ती बालेर, पानस बालेर हामीले यो कार्यक्रम सुरु गर्दै गर्दा म सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म पुगेँ। मैले यति अप्ठ्यारो स्थिति देखेँ, यति नाजुक स्थिति देखेँ। एक ठाउँमा त मलाई राति 12 बजी कमसेकम 3000 मान्छे भेला भएर मलाई राति त्यहाँ लिन आउनुभएको थियो। यो कुन ठाउँ पो हो यो? पश्चिम लमही भन्ने, लम्की भन्ने ठाउँमा त्यस्तो पीडा मान्छेहरूको। मैले यहाँ बेलबाडीको बहिनीलाई पनि देखिरहेको छु, अस्ति बेलबाडी होइन बहिनीको, हेर्नुहोस् कति पीडा छ मान्छेलाई, कति छटपटी छ। मैले आजै मात्रै एउटा समाचार हेरेको थिएँ, यो गोल्छा अर्गनाइजेसनले भिरकुटी कागज कारखाना चलाउँदा लिएको 75 करोड रुपियाँ ऋण आज 16 वर्षसम्म तिरेनन्, यसको जम्मा साउ ब्याज भएर 4 अर्ब पुगेछ। र उनलाई सरकारले के फेसिलिटी दियो भने यो भिरकुटी कागज भनेको सरकारको, सरकारले उनलाई दियो, त्यसको पैसा पनि तिरेनन्, उसले त्यही सम्पत्ति राखेर 75 करोड रुपियाँ पैसा नेपाल ब्याङ्कबाट लिए, आज 16 वर्षमा 4 अरब पुगेछ। यो हेर्नुहोस्, यो मैले निकालेको होइन नि, यो क्लिक मन्नु भन्नेले निकालेको। गोल्छा परिवार हुन त उनको उहिलेदेखिको यो गोल्छा परिवारको चरित्र पनि त्यस्तै छ। हाम्रो बुवाई थियो, हामीले पहिला फ्याँक्यौँ, 14,000 बाँकी थियो, उहिले धान ल्याएको नि हाम्रो परमिलबाट। उहाँहरूको खानदानै त्यस्तो रहेछ क्या। ल हेर्नुहोस्, यो भनेपछि यो उपल्लो वर्गको व्यापारीहरू कसैले पनि उद्योगपतिहरूले यो देशको ब्याज तिरेको छैन। त्यसको ज्वलन्त उदाहरण यो हो। तपाईँहरू आज हामीले 3 महिना ब्याज नतिर्दाखेरि नि हाम्रा चेलीबेटीहरूले झुन्डिएर मर्नुपर्ने, हाम्रा मान्छेहरूले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्ने। ल भन्नुहोस् त तपाईँहरू, हो यसको विरुद्धमा उठेको जनविद्रोह हो यो।
यसको विरुद्धमा उठेको कुरा हो यो। यो मैले लेख्न लगाएको चिज होइन, यो मैले आज बिहान पढेको मात्रै हो, आजैको समाचार होला यो। 9 भनेपछि हिजोको रहेछ, आज 10 गते होइन, क्लिक मन्दु भन्नेमा आएको छ। भनेपछि यो देशमा 55 जना व्यापारी र 10 जना नेताहरू मिलेर यो देशको अर्थतन्त्र कोल्याप्स बनाएको छ। यी ब्याङ्क त असार पछाडि ढल्दैछन्, लघुवित्त र सहकारी त बन्द हुने चरम स्थितिमा पुगिसक्यो। किनभने लघुवित्त र सहकारीका जति पनि पैसा उठाएका छन् ती मालिकहरूले जग्गामा लगानी गरेका छन्। तपाईँहरूले बुझ्नुहोला, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि 55 जना व्यापारीले जम्मा 45 खर्ब रुपियाँको पेरिफेरीमा 20-21वटा ब्याङ्क घुमेका छन्। अहिले 45 खर्बमध्ये 55 जना व्यापारीले चाहिँ 32 खर्ब रुपियाँ चलाएको छ र 8-9 खर्ब रुपियाँ चाहिँ 18 लाख नेपाली हामी जस्तो व्यापारीहरूले चलाएको छ, कपडा दोकानहरूले चलाएको छ, रक्सी दोकानहरूले चलाएको छ, यस्तै दोकानहरूले चलाएको छ। हेर्नुहोस्, र यो 32 खर्ब रुपियाँ पैसा भनेको यहाँ छैन। टोटल माथिल्लो दर्जाको व्यापारीहरूले के गरेको छ भने 1 अर्ब रुपियाँ पैसा ब्याङ्कबाट निकाल्दाखेरि 25 करोड रुपियाँ नेपालमा लगानी गरेको छ, 75 करोड रुपियाँ पैसा बाहिर लगेको छ। त्यसको असर हो आज परेको। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। म पनि राम्रै व्यापारी हो, मैले पनि 200-400 करोड रुपियाँ पैसा ऋण लिएको छु। मैले पुस मसान्तसम्मको ब्याज तिरेको छु। अब चैत मसान्तमा के हुन्छ मलाई पनि थाहा छैन। मैले यो पटक पटक भनेको छु, मैले पटक पटक भनेको छु। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आज त कान्तिपुरले पनि लेखेछ, नागरिक पत्रिकाले पनि लेखेछ र राप्रपाका नेताहरू पनि दुर्गा प्रसाईले बोलेकै आवाजमा आउन थाले। अहिले गगन थापाजीहरू पनि आउन थाले, ए बाबा लघुवित्तले सको, सहकारीले सको, ब्याङ्कले सको। हिजोको 7% ब्याज आज 21% पुर्याएको छ, 18% पुर्याएको छ। आज ब्याङ्कमा गएर बसेर कसैले एक कप कफी खायो भने 5000 पर्छ त्यो कफीको, 5000 तिर्नु जति प्लान्टी जस्तो पर्छ अहिले। त्यहाँ गएर कफी खाने कि नखाने जस्तो स्थितिमा पुगेको छ। र अस्ति सुरु सुरुमा मलाई निकै पत्रकारहरूले खेदे, मानव अधिकारवादीहरूले खेदे। म ती मानव अधिकार र अझ विशेष गरेर महिला अधिकार कर्मीहरू छन् काठमाडौँमा। एकजना महिला बलात्कार भएको कुरामा दिनै पछि उनीहरू माइतीघर मण्डलामा आउँछन्। तर एउटा लघुवित्तको म्यानेजरले, एउटा ब्याङ्कको म्यानेजरले तिमी मेरो कोठामा आऊ, तिम्रो किस्ता मिना हुन्छ, तिमी जोगमुनी गर, तिम्रो चाहिँ तिमी बेस्यावृत्ति गरेर आऊ, तर हाम्रो किस्ता तिर भन्नेलाई यो महिला अधिकार कर्मीहरू किन बोल्दैन? यो महिला अधिकार कर्मीहरूको मुख कसले टालिदिएको छ? माइतीघर मण्डलामा त आउँछन् उनीहरू, किन बोल्दैन? हो, त्यसले गर्दाखेरि यो आवाज आज मैले सुदूर पूर्वदेखि सुदूर पश्चिमका मान्छेहरूसम्म मैले उठाइदिँदाखेरि पछाडि बिचमा मलाई धेरै गाली गलोज आयो। अहिले वास्तवमा अस्ति राजेन्द्र लिङ्गदेन दाइले भन्दै हुनुहुन्थ्यो, त्यो मुख थुनेको काण्ड आयो नि भाइहरूलाई, हाम्रा अभियन्ताहरूलाई, त्यहाँबाट यो ब्याङ्कको ब्याज चाहिँ घटाइहाल भनेर भन्नुभयो। आखिर यथार्थ सत्य कुरो त मैले त्यही भनेको थिएँ त। हामी मारमा पऱ्यौँ, हामी उद्योग धन्दा कल कारखाना गर्ने मान्छे, हामीलाई किन विद्रोही बनाएर तिमीहरूले यहाँ ल्यायौ? म केपी ओलीलाई यहाँबाट सोध्न चाहन्छु, म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यहाँबाट सोध्न चाहन्छु, म शेरबहादुर देउपालाई काङ्ग्रेसका पार्टी अध्यक्षलाई म यहाँबाट सोध्न चाहन्छु र ती माथि भत्ता खाएर बसेका सांसदहरूलाई, मन्त्रीहरूलाई सोध्न चाहन्छु, दुर्गा प्रसाईलाई किन विद्रोही बनाएर बाटोमा ल्याएको? किन तपाईँहरू जस्तो मान्छेलाई आज विद्रोही बनाएर बाटोमा ल्याइयो? उनीहरूको मन्त्री पद त हामी खोज्न गएका थिएनौँ, कि खोज्न गएका थियौँ? हो, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँहरूले यो लडाइँ भनेको भिन्न किसिमको लडाइँ हो। यहाँ कसैले चुनावको लागि भोट माग्ने लडाइँ गरेको होइन। यो लडाइँ हामीले हार्यौँ भने 55 जना व्यापारीको हातमा यो यी भएका लाइनका घर अबको 2 वर्षभित्रमा सबै सीमित व्यापारी सामन्तको हातमा पुग्छ। मैले यो रोक्नलाई लडाइँ गरेको हो। र आज यहाँका व्यापारीहरू आउनु पर्थ्यो, यहाँका व्यापारीहरू सबै पानी मरुवा रहेछन्। यिनीहरूलाई ऋणले नि चारतिरबाट हानेको छ, यिनीहरू लुकेर बसेका छन्। यिनीहरूको भोलि नि घरबाट आएर छोली चेली स्वास्नी तान्न थाल्छ, यो घरहरू कब्जा गर्न थाल्छन् सामन्तीले। त्यतिखेर दुर्गा प्रसाईलाई यहाँ खोज्न पुग्छन् होला। त्यतिखेर एउटा एउटा दुर्गाजी मलाई यस्तो भयो, अहिले पनि आउँछ मलाई फोन, नभए होइन भनेदेखि यो कसैको लागि एकजनाको लागि थिएन, सबैको लागि आवाज उठाएको थियो। आउनु पर्थ्यो कि पर्दैन थियो? मेरो लागि मैले बोलाएको थिएन। मैले त पुस मसान्तसम्मको ब्याज तिरेको छु। मेरो त अझ 50 वर्ष लिलाम गर्न सक्दैन। म त चुर, त्यो 37 सालको चुर जस्तो भएर बसेको मान्छे हुँ। पूर्व आठराईमा जन्मेको गुमाईको छोरो हुँ। तर मैले त भन्न खोजेको कुरो के हो भने, ए बाबा गरिबहरूलाई सिद्ध्याउने भयो, गरिबहरूलाई सिद्ध्याउने भयो। हिजो 7मा लिएको ब्याज आज 18% पुग्यो। व्यापार छैन, बिजनेस छैन, युवा जति देशमा छैनन्, 1 करोड युवा बाहिर छन्। त्यो रेलको कुरो ल्याउँदा पनि कति रेलको कुरो मात्रै ल्याउनु, रेल चढ्ने युवा जति तपाईँको चाहिँ दुबई र कतारमा छन्, साउदी मलेसियामा छन्। रेल ल्याएर जनकपुरमा छोपेर राखेको छ, देश बन्दकी राखेर, देश धितो राखेर अहिले तलब खुवाउँदैछन्। देश धितो राखेर, धितो राख्नु भनेको के हो अब तपाईँहरू बुझ्नुहोस्। धितो राख्नु भनेको हाम्रा धितो यहाँ ब्याङ्कमा राख्दाखेरि हाम्रो सम्पत्ति कब्जा भए, यो देशै धितो राखेर आज 21 खर्ब पुर्याएको छ। हिजो राजाको पालामा 23 अर्ब रुपियाँ ऋण थियो, यहाँ 60वटा उद्योग धन्दा थिए। यही विराटनगरमा रघुपति जुट मिल के जुट मिल थियो होइन, यही जनकपुर चुरोट कारखाना, मैले अघि भुटकुटी कागजको त कुरा गरिहालेँ, यी सबै बेचेर खाए, यसको पैसा अहिलेसम्म आएको छैन। झापामा 7000 बिघा चिया बगान यो साङ्घाई ग्रुपलाई दिएको छ, साङ्घाई ग्रुपले आजसम्म पैसा तिरेको छैन। हिजो गिरिजाप्रसाद कोइरालाले पार्टी चलाउनलाई 8 करोड रुपियाँ लिएर अनि त्यो बगान बेचिया थिए। हेर्नुहोस् त, राज्यको सम्पत्ति दुरुपयोग गरेको। आज मैले गिरिजाप्रसाद कोइरालाकै आँगनमा आएर यो भन्नु पर्दाखेरि नि मलाई दुःख लागेको छ। र तपाईँहरूको पार्टी कहाँ छ? तपाईँहरू कहाँ हुनुहुन्छ? यो जनतालाई के गर्नुभयो, के हालत बनाउनु भयो, तपाईँहरूको राजनीतिकले कहाँ पुर्यायो? त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि 20 लाखभन्दा मुनिको ऋण जो लघुवित्त र सहकारीको ऋण छ त्यो मिना गर्दै पनि 50 लाख हाम्रा युवाहरू त्यो विदेशबाट फर्किन्छन्। यहाँ 50 लाख युवाहरू फर्किन्छन्, यिनीहरू आफ्नो श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाउँछन्। मैले त घर जोड्ने कुरा गर्न खोजेको। हेर्नुहोस्।
अर्थ संवाद।